सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
यो देश नेपाल नरहने अवस्था हुँदाखेरि यो देश बचाउनको लागि हामी सबैजना यो देशका नेपालीवासीहरू सम्पूर्णलाई चाहिँ हाम्रो यो अभियानमा साथ दिनुहोला र यो सडक सङ्घर्षबाटै हजुरहरूको साथबाट नै यो संस्थाको चाहिँ यो जुन यो भ्रष्टाचारी संस्था, यो जुन यो तन्त्रको त अन्त्य गर्न चाहन्छु भन्न चाहन्छु। जनताहरू निराश छन् होइन। अब हामी जस्तो कैयौँ युवाहरू दिनमा लगभग 2-3 हजार विदेशिन बाध्य भएका छन् कि यो त अब यो तन्त्रले दिएर हो नि त। यदि यो तन्त्रले राम्रो दिएको भए हामी जस्तो युवाले यो खोज्ने थिएनौँ कि आम नेपाली जनताले पनि खोज्ने थिएनन्। तर यिनीहरूले भ्रष्टाचार गरेर सिर्फ आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र यो देशलाई सखाप पारिसकेको अवस्थामा अब हामी जनताले पनि के बुझिसकेका छौँ भने राज संस्थाले हामीलाई खास गरी जनताको लागि सदैव यो देश बचाउनको लागि होइन, इभन हामीले विचार गरौँ न, पृथ्वीनारायण शाहले यो राजाले एकीकरण गरेको देश हो नि त होइन। त्यो कारणले गर्दा पनि श्री 5 महेन्द्रले पनि यहाँको विकास निर्माणको लागि कति कुराहरू गर्नुभएको थियो, तर यो भ्रष्टाचारी नेताहरूले के गरे त? त्यो कारणले गर्दा हामीले सबै जनताले बुझिसकेका छौँ। म नेताहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले जनतालाई भ्रममा नपार्नुहोस्। अब जनता भ्रमित हुँदैनन् र यो राज संस्था ल्याउनको लागि हामी सबैजना यहाँ देख्न सक्नुहुन्छ आज नारायणहिटी अगाडि होइन, हामी सबै युवाहरू अब तेरो मेरो होइन, हामी जति पनि राष्ट्रवादी शक्तिहरू छौँ, जति पनि राष्ट्रवादी महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो देश बचाउनको लागि सबैभन्दा पहिला त हामी जति पनि राष्ट्रवादी शक्तिहरू एकजुट हुन जरुरी छ, अनि मात्र हामीले जनतालाई एक ठाउँमा ल्याउन सक्छौँ कि। त्यो कारणले गर्दाखेरि एकदमै म अनुरोध गर्न चाहन्छु यो अभियानमा हामीलाई साथ दिनु, यो देश बचाउने अभियानमा हामीलाई साथ दिनुहोस्।
नमस्ते हजुर, हजुरको परिचय?
हजुर नमस्ते सम्पूर्णमा नमस्ते। हजुर म रञ्जिता श्रेष्ठ, नेवा एकता एवं नागरिक समाजको महासचिव पनि रहेको छु। हजुर
तपाईँले नारायण हिटी दरबार घेराउ गर्नु भएको छ, यहाँनिर चाहिँ राजालाई बोलाउनु भएको छ, राजा आउँछ नि त यसरी?
एकदमै हजुर हेर्नुहोस्, हामी त जनता भनेको जनार्दन हो। यदि जनताले चाहनुभयो भने यो 100% आउनुहुन्छ र हजुरहरूले देखिराख्नु भएको छ। जसरी राजा पोखराबाट 25 गते जुन फिर्ती सवारीमा एयरपोर्ट आउनु भएको थियो, त्यसमा हामी कुनै पनि पार्टीको कार्यकर्ता थिएनौँ कि त्यसमा आम नेपाली सर्वसाधारण जनताहरू थिए होइन, हजुरहरूले देख्नु भएको थियो। त्यो कारणले गर्दा पनि हामी 100% हामी यो भन्न चाहन्छौँ कि अब यो गणतन्त्र, यो भ्रष्टाचार तन्त्र अब ढल्यो, अब राज संस्था आउँछ। हामी सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू अब यो अबको आउने यो व्यवस्थामा चाहिँ हामी सम्पूर्णले हामी जस्तो युवाहरू चाहिँ विदेशिनु पर्दैन कि अब हामी आफ्नो देशमै बसेर केही गर्न सक्छौँ। त्यो कारणले गर्दा पनि म सम्पूर्ण पार्टीमा रहनु भएको आम दाजुभाइ दिदीबहिनीलाई पनि म के भन्न चाहन्छु भने अब भनेको यो देश नेपाल नरहने अवस्था हुँदाखेरि यो देश बचाउनको लागि हामी सबैजना यो देशका नेपालीवासीहरू सम्पूर्णलाई चाहिँ हाम्रो यो अभियानमा साथ दिनुहोला र यो सडक सङ्घर्षबाटै हजुरहरूको साथबाट नै यो संस्थाको चाहिँ यो जुन यो भ्रष्टाचारी संस्था, यो जुन यो तन्त्रको त अन्त्य गर्न चाहन्छु भन्न चाहन्छु।
अब राजा तपाईँहरू यहाँ भेला हुँदै गर्दा राजा गोर्खातिर लाग्नु भएको छ, राजा किन र के का लागि आउनुपर्छ?
अब
पढेको बुझेको युथ मान्छे,
एकदमै एकदमै अब हामी त हेर्नु न, अब यो 2 दशक भइसक्यो नि त गणतन्त्र आएको होइन। यो गणतन्त्रले यदि राम्रो कुरा गरेको भए, राम्रो चिज दिएको भए हामी जस्तो युवालाई चाहिँदैन थियो क्या अरू कुरा होइन। तर अहिले के छ त, देश एकदमै जनताहरू निराश छन् होइन। अब हामी जस्तो कैयौँ युवाहरू दिनमा लगभग 2-3 हजार विदेशिन बाध्य भएका छन् कि यो त अब यो तन्त्रले दिएर हो नि त। यदि यो तन्त्रले राम्रो दिएको भए हामी जस्तो युवाले यो खोज्ने थिएनौँ कि आम नेपाली जनताले पनि खोज्ने थिएनन्। तर यिनीहरूले भ्रष्टाचार गरेर सिर्फ आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र यो देशलाई सखाप पारिसकेको अवस्थामा अब हामी जनताले पनि के बुझिसकेका छौँ भने राज संस्थाले हामीलाई खास गरी जनताको लागि सदैव यो देश बचाउनको लागि होइन, इभन हामीले विचार गरौँ न, पृथ्वीनारायण शाहले यो राजाले एकीकरण गरेको देश हो नि त होइन। त्यो कारणले गर्दा पनि श्री 5 महेन्द्रले पनि यहाँको विकास निर्माणको लागि कति कुराहरू गर्नुभएको थियो, तर यो भ्रष्टाचारी नेताहरूले के गरे त? त्यो कारणले गर्दा हामीले सबै जनताले बुझिसकेका छौँ। म नेताहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले जनतालाई भ्रममा नपार्नुहोस्। अब जनता भ्रमित हुँदैनन् र यो राज संस्था ल्याउनको लागि हामी सबैजना यहाँ देख्न सक्नुहुन्छ आज नारायणहिटी अगाडि होइन, हामी सबै युवाहरू अब तेरो मेरो होइन, हामी जति पनि राष्ट्रवादी शक्तिहरू छौँ, जति पनि राष्ट्रवादी महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो देश बचाउनको लागि सबैभन्दा पहिला त हामी जति पनि राष्ट्रवादी शक्तिहरू एकजुट हुन जरुरी छ, अनि मात्र हामीले जनतालाई एक ठाउँमा ल्याउन सक्छौँ कि। त्यो कारणले गर्दाखेरि एकदमै म अनुरोध गर्न चाहन्छु यो अभियानमा हामीलाई साथ दिनु, यो देश बचाउने अभियानमा हामीलाई साथ दिनुहोस्। अनि यो म हजुरहरूलाई के भन्न चाहन्छु भने यो देश नेपाल भनेको एउटा हाम्रो भूमि मात्र होइन कि यो हाम्रो अस्तित्व, हाम्रो पहिचान पनि हो। त्यो कारणले हाम्रो पहिचानलाई जोगाउन यो हाम्रो अभियानलाई साथ दिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
जस्तो अब यो च्यानमा पुगेको राजतन्त्र, राजा फर्किँदैन, यो फर्काउनु भनेको दिवा सपना हो भनेर भन्नुभएको छ नेताहरूले भन्नुभएको छ।
कसले भन्नुभएको छ रे? ए, नेताहरूले त भन्नुहुन्छ नि, उहाँहरूको काम त भन्ने नै हो, जनतालाई भ्रमित पार्नको लागि भन्नुहुन्छ।
चुनावबाट जितेर आयौँ भन्नेहरूले एउटा अन्तर्राष्ट्रिय त्रिदण्डीय विस्तारमा झरेर उहाँले के भन्नुभयो, भारत यो सरकारको पक्षमा छ भनेर भन्नुहुन्थ्यो र यो सरकार चेन्ज गर्ने पक्षमा छैन भन्नुको मतलब के?
तर उहाँहरूलाई यो थाहा छैन कि अब जनता सचेत भइसके होइन। त्यो कारणले गर्दा उहाँहरूले भनेर केही पनि फरक पर्दैन। सिर्फ आम दाजुभाइ दिदीबहिनीहरूले के बुझिसक्नु भएको छ, यो व्यवस्थाले केही पनि दिँदैन नेपाली जनतालाई होइन। त्यो कारणले गर्दाखेरि उहाँले भने पनि हामीलाई यसले केही पनि फरक पार्दैन।
नेपाली जनताले चुनावबाट मत दिएको कुनै अर्थ छैन।
हामी सडकमा आइसक्यौँ, हामी सडक सङ्घर्षमा आइसक्यौँ।
यहाँ अब भारतले सरकार चेन्ज गरिदिने भए किन चुनाव गर्दै हुनुहुन्छ, किन चुनाव जितेर आउँदै हुनुहुन्छ?
अब के भन्नुहुन्छ जस्तो यो अहिले चाहिँ नि देशैभरि मुभमेन्ट सुरु गर्नुभएको छ तपाईँहरूले, अब चाहिँ नि 2-400 2-4 हजार भेला हुँदैमा राजतन्त्र आउँदैन भन्ने कुरा छ।
यस्तो चिजहरू, यस्तो दृश्यहरू देखिराखेको छ। त्यही भएर स्वदेशी बनाऊ, स्वदेशी बनाऊ, र आफ्नो माटोलाई माया गरौँ।
हजुरलाई लाग्छ यो अहिले 200-400को भेला होला होइन? मिडियाहरूले समात्नु पर्ने हो, मिडियाहरूले त्यस्तो यो 200-400को भेला जस्तो लाग्छ हजुरहरूलाई?
हामीलाई परदेशी बनाइँदैछ, हामीलाई अनागरिक बनाउने स्थिति पैदा भइराखेको छ र हामी चाहिँ यहाँनिर निरीह जनताको रूपमा उपस्थित हुने होइन।
लाग्दैन नि होइन। यति धेरै भनेको यो जनताहरूको भेला हो कि। त्यो कारणले गर्दाखेरि हजुरहरूले के बुझ्नुहोस् भने म फेरि पनि भन्न चाहन्छु, जनता के अरे नेताहरूले जेसुकै भन्नु तर जनताहरू सचेत भइसके, उनीहरूले भन्यो भन्दैमा हामी जनता भ्रमित हुँदैनौँ कि।
अब अस्ति भर्खरसम्म मैले 26 खरब भन्दै थिएँ अस्तिको हप्तासम्म, आज त्यो 26 खरब 27 खरब हुन छ हामीलाई ऋण, वैदेशिक ऋण।
र हजुरले देखिसक्नु भएको छ माहौल, मैले भन्नै पर्दैन, यो माहौलले बताउँछ नि हजुरहरूलाई।
1-2 हप्तामा यहाँ खरबका खरब ऋण बढिरहेका छन्।
कहिलेसम्ममा राजालाई दरबारमा राख्नु?
यो कुरालाई मध्यनजर गर्नु पर्यो।
हेर्नु, म त के जति जति जनताहरू अझ सक्रिय रूपमा हामीलाई सडक सङ्घर्षमा साथ दिनुहुन्छ त्यति नै छिटो श्री 5 महाराज धीराज सरकार को यहाँ एकदमै छिटोभन्दा छिटो उहाँ आउनुहुन्छ भन्न चाहन्छु।
हामीले तिरेको ट्याक्स कहाँ जाँदैछ? हामीले हिँड्ने सडक त जस्ताका जस्तै छन्, खाल्डा र खुल्टी कहाँ परेर मरिन्छ भन्ने थाहा छैन। युवाहरू जम्मै बेरोजगार भएर विदेश छाडेर अरू मुलुकहरूमा हिँड्न परेको छ।
र म विशेष गरी यो उपत्यका भ्यालीको लागि चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, म पनि एउटा नेवारको चेली, नेवारको छोरीको भएको हिसाबले पनि म विनम्र अनुरोध गर्न चाहन्छु, यो उपत्यका भ्याली काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण नेवार जातिहरूलाई जसले यहाँ कला धर्म संस्कृतिलाई बचाइराख्नु भएको छ, अब हजुरहरूले कला धर्म संस्कृति मात्र होइन, यो देशलाई बचाउनको लागि पनि यो सडक सङ्घर्षमा आउनुहोला भनेर पनि अनुरोध गर्न चाहन्छु।
यो कुरालाई मध्यनजर गर्दै युवाहरूलाई सडकमा आउन आह्वान गर्दछु साथीहरू। यति भन्दै राष्ट्रवादी हुनुहोस्, गोलबद्ध हुनुहोस् राष्ट्रिय झन्डामाथि। झन्डा मुनि चन्द्र सूर्य झन्डा भनेको हाम्रो कुनै पार्टीको झन्डा होइन, यो माटोबाट उत्पत्ति भएको झन्डा हो र कला कौशललाई माया गर्नु।
15 गते राजा ल्याउने भनेर घोषणा गर्नुभएको छ।
भ्रिकुटीले चाइनामा गएर हाम्रो कला फैलाएको इतिहास छ।
त्यसै गरी गणतन्त्रवादीहरूले 15 गते तपाईँहरूको विरोधमा लाखौँ जनता सडकमा उतार्दै हुनुहुन्छ।
गौतम बुद्धले हाम्रो शान्ति फैलाएको इतिहास छ। यी सब चिजहरूलाई चाहिँ हजुरहरूले मनन गर्नुपर्छ।
15 गते के हुन्छ?
अब हेर्नु न कस्तो विडम्बना छ क्या, यो 15 गते भनेको वास्तवमा उहाँहरू नै हुनुहुन्छ नि त सरकारमा, उहाँहरूले गर्नुपर्ने के को लागि विरोध गर्नुभएको हो कि यहाँ होइन?
शिवले ध्यान फैलाएको देश हो यो हाम्रो। यो देशलाई भुल्नु हुँदैन साथीहरू। र विदेशमा हामीले, संसारमा हामीले हाम्रो शौर्य, पराक्रम, वीरतालाई फैलाउनुपर्छ।
किनभने हामी जनता हो, उहाँहरू त एउटा स्थानमा हुनुहुन्छ भनेपछि के को लागि विरोध गर्दै हुनुहुन्छ? जनतालाई भ्रमित पार्नको लागि। त्यो कारणले गर्दाखेरि अब हजुरहरूले जुन यो हाम्रो 15 गतेको जुन हाम्रो एउटा विद्रोह सभा भन्न चाहन्छु, त्यहाँ चाहिँ हामी सम्पूर्ण राष्ट्रवादी साथीहरू सबैजना हामी एकजुट भएर त्यहाँ उपस्थित हुनेको छ।
आज कसैको घर घर, द्वार द्वार र ढोका ढोका धकधकाउँदै मलाई भेट दिनुहोस् न भनेर हाम्रो देशको परराष्ट्र मन्त्री हो कि विदेशको परराष्ट्र मन्त्री हो, यस्तो लज्जाको स्थिति छ।
यो दुर्गा दाईको मात्र अभियान होइन म भन्न चाहन्छु, किनभने यो हामी आम सर्वसाधारण नेपाली जनता सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो अभियान हो, यो नेपाल बचाउने अभियान हो।
र नेपाली काङ्ग्रेसका सचेतकले नेपाली जनता र हाम्रा आमा चेलीबेटीलाई के भन्नुभयो भने अब यौन धन्दा गर्नुपर्छ अरे।
त्यसैले त्यो अभियानमा पनि हजुरहरू जति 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 त्यहाँ आउनुहुन्छ त्यति नै हामीले सफलता पाउनेछौँ भनेर पनि भन्न चाहन्छु।
यौन धन्दा खुला गरेर कानुनी रूपमा हाम्रा दिदीबहिनीहरूलाई यौनकर्मी बनाउने यिनीहरू कहाँसम्म बाँच्छन् यी साथीहरू, बुझ्दै हुनुहुन्छ कुरा।
र मलाई लाग्छ त्यहाँनिर कुनै पनि पार्टीको पनि कस्तो भने कार्यकर्ताहरू पनि त्यहाँ जानु हुँदैन जस्तो लाग्छ, किनभने उहाँहरू पनि सचेत भइसक्नु भयो नि त।
यौन धन्दा गरेर यिनीहरूलाई कर घटाएर त्यो कर लोप्ने अरे साथीहरू।
त्यो कारणले उहाँहरू पनि हाम्रो अभियानमा, हाम्रो जुन तीन कुनेमा रहेको छ होइन जनविद्रोह सभामा आएर चाहिँ हामी देशप्रेमी, राष्ट्रप्रेमी सम्पूर्णलाई साथ दिनको लागि अनुरोध गर्न चाहन्छु।
नेपाली काङ्ग्रेस जस्तो प्रमुख सचेतक जस्तो मान्छेले आज संसदमा के भन्यो ख्याल गर्दै हुनुहुन्छ साथीहरू।
मनैदेखि भन्नुभयो दरबार अगाडिबाट हुनुहुन्छ, दरबारमा आउनु भएको छ, मनै अगाडि मनैदेखि भन्दै हुनुहुन्छ, राजा साँच्चीकै चाहियो?
हाम्रा दिदीबहिनीहरूलाई पीडित पार्नुपर्छ भन्ने स्थिति आयो।
एकदमै हेर्नुहोस्, यो देशलाई कसैको माया छ भने सिर्फ राजालाई मात्र छ।
यस्तो लज्जाको चिज हो हाम्रो।
हेर्नुहोस्, म किन राज संस्था चाहन्छु भने म राजतन्त्र होइन कि राज संस्था एउटा अभिभावकीय संस्था होइन, जसले चाहिँ कुनै एउटा राजनीति भएको ठाउँमा नबस्दाखेरि कस्तो हुन्छ, अहिले के भइरहेछ भने नेताहरूले चाहिँ कस्तो भने सबैले आफ्नो पार्टीको मात्र कुरा सुन्ने कार्यकर्ता भइरहेछन् कि जति पनि त्यो ठाउँमा हुनुहुन्छ होइन, एउटा कार्यकर्ता मात्र भइरहेछन्, तर एउटा पार्टीको झोले भइरहेछन्।
हामीलाई जति पीडा भएको छ यो युवाहरूले सोच्नुपर्छ, मनन गर्नुपर्छ साथीहरू। यसलाई मनन गरेर अगाडि बढ्नुहोस् र यस्ता वस्तुहरूमा जहाँ भेट्नुहुन्छ त्यही कारवाही गर्न अगाडि बढ्नु। यति भन्दै म आजको कार्यक्रम सञ्चालक र आजको यस कार्यक्रमका अध्यक्ष भीम श्रेष्ठज्यू र यस कार्यक्रमका
तर राज संस्था हुँदाखेरि कस्तो हुन्छ भने राज संस्था भनेको एउटा अभिभावकीय भूमिका उहाँले निर्वाह गर्नुहुन्छ।
संयोजक उपाध्यक्ष
र हामीले त भनेकै छौँ त के अरे जनताद्वारा निर्वाचित प्रत्यक्ष प्रधानमन्त्री भन्ने छौँ नि त, त्यो त जनताले चुज गर्ने कुरा हो नि त।
प्रेम उहाँहरूलाई हार्दिक धन्यवाद भन्न धन्यवाद। जय नेपाल, जय देश, जय।
त्यो हुँदाखेरि कस्तो भने एउटा अभिभावक पनि हुन्छ र साथमा चाहिँ जनताद्वारा निर्वाचित एउटा कार्यकारी प्रधानमन्त्री पनि हुनुहुन्छ। यो हुँदाखेरि पक्कै पनि देशलाई यसले एकदमै राम्रो गर्छ जस्तो लाग्छ हामीलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you. हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हजुरहरू भनेको पनि यो देशको चौथो अङ्ग हुनुहुन्छ, मिडिया हुनुहुन्छ होइन, जसले चाहिँ अहिले हामीलाई एकदमै भरपुर रूपमा साथ दिइराख्नु भएको छ। म हजुरहरूलाई नि हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जति पत्रकार मित्रहरू हुनुहुन्छ, अब हजुरहरूले पनि आम नेपाली सर्वसाधारण जनतालाई सचेत बनाउनु पर्यो होइन। त्यो अभियानमा पनि हामीलाई अझै अझै योभन्दा पनि अझै साथ दिनको लागि पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, thank you.
नेता।
राजा आऊ, राजा आऊ, राजा आऊ,
सङ्घीयता चाहिँदैन,
देश बेच्न पाइँदैन।
सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
उग्र नारा लगाउनु
उग्र भाषण गर्नुभयो। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु के भगवान श्री कृष्णले कुरुक्षेत्रमा त्यो युद्ध नलडेको भए, कौरवहरूलाई विनाश नगरेको भए धर्म जोगिन्थ्यो? महाभारतको युद्ध नभएको भए धर्म जोगिन्थ्यो? रामायणमा भगवान श्रीरामले रावणहरूको अन्त्य नगरेको भए धर्म जोगिन्थ्यो? अनि परशुरामले दुष्ट क्षत्रियहरूको अन्त्य नगरेको भए जोगिन्थ्यो आफ्नो धर्म र आफ्नो राष्ट्र? त्यसै कारणले अब हामी गुरुहरूले पनि त्यही धर्मको परिपालन गर्दै हातमा अब माला होइन भाला हुन्छ कि सुदर्शन चक्र हुन्छ कि गदा हुन्छ, उठाउने बेला आएको छ र हामी उठाउनको लागि तयार छौँ। हेक्का रहोस् गणतन्त्रवादीहरूलाई भन्दै अन्त्यमा अब यो यात्रा त्यहाँ पुगेर मात्रै टुङ्गिनेछ जहाँ हाम्रो गन्तव्य हो। नारायण हिटीमा श्री 5 सरकारलाई छिराएर मात्रै नेपाललाई किराँत बौद्ध र हिन्दू सापेक्ष राष्ट्र बनाएर मात्रै यो युद्ध टुङ्गिन्छ। त्यसको लागि यो सरकार तयार बसोस्, हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। धन्यवाद।
र उहाँको पारिवारिक विक्षिप्तता र उहाँले बोल्नुभएको झुटो एकपछि अर्को झुटो कुरा साबित भएका कारण उहाँ चाहिँ आफैमाथि आफैसँग डराइरहनु भएको छ। पानीमा छाया देख्यो भने डराउँछ भने जस्तो उहाँ डराइरहनु भएको छ र उहाँले बोल्नुभएको यतिसम्मको पराकाष्ठ शब्द र यतिसम्मको तुच्छ शब्द प्रयोग गर्नुभएकोमा चाहिँ प्रचण्डलाई बोली सुधार्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म उमेरको हिसाबले पनि उहाँभन्दा निकै कम उमेरको मान्छे र एउटा कुरा राजासँग के सिक्नुपर्छ भन्नुभयो भने प्रचण्डज्यू तपाईँलाई यसरी तुच्छ शब्द कहिले पनि राजाले प्रश्न गर्नुभएको छैन हैन। त्यत्रो रोयल म्यासाकर भयो, उहाँले कहिले पनि मेरो परिवारको हत्याको काण्ड गर्ने आज यही हो भन्नुभएको छैन। त्यसले गर्दा कति कुरा शालीनतामा मौनतामा पनि उत्तर हुन्छ। राजाले आएर उहाँहरूको जस्तो चर्चरी गर्नु भएन अथवा मौनतामै बोल्नु भएन भन्दैमा केही हुँदैन, मौनताको ठुलो उत्तर हुन्छ, यसले ठुलो उत्तर दिएको हुन्छ। त्यसले गर्दाखेरि प्रचण्डले यो बोल्नु भएको प्रति हामीले धेरै ठुलो चासो गर्नु किन हुँदैन भने उहाँको अब केही पनि छैन, परिवार पनि छैन, उहाँको साख पनि छैन, उहाँले भन्नुभएका कुराहरू पनि छैन, उहाँको जुन तरिकाको एउटा प्रचण्ड भन्ने इज्जत थियो त्यो प्रचण्ड पनि रहनु भएन। त्यसले गर्दा उहाँ चाहिँ अहिले तपाईँको मानसिकता विक्षिप्त भएर बोल्नु भएको अभिव्यक्ति भन्छु म।
तपाईँको भनाइअनुसार राजाको पोखरादेखि काठमाडौँ फिर्ती सवारीपछि गणतन्त्रवादीहरू डराएका हुन् भन्ने हो।
तपाईँलाई एउटा कुरा भन्छु, आज राजा जनताको मात्रै तपाईँको घेराबन्दीमा हुनुहुन्छ र जनता मात्रै उहाँको सेक्युरिटीको घेरामा हुनुहुन्छ। उहाँहरूको 3 तह 4 तहको सेक्युरिटीको घेरा छ, उहाँहरूसँग सबै कुरा छ, उहाँहरूसँग साम दण्ड भेद भने जस्तो पावर पैसा सबै कुरा छ। तर पनि उहाँहरू किन डराइरहनु भएको छ भने तपाईँ हाम्रा कारणले, किनभने हामी जागिसकेका छौँ, हामी सचेत छौँ होइन। दैनिक नारायणहिटी दरबार यो काठमाडौँको मुटुमा आएर यसरी हामीले चाहिँ तपाईँको ढोका ढकढकाउनु पर्ने, उहाँहरूलाई सच्चिने मौका दिँदा दिँदै उहाँहरू नसच्चिने सकिसकेपछि उहाँहरूले बुझिसक्नु भएको छ। छिमेकी मुलुकहरूमा पनि बङ्गलादेशको हालत, श्रीलङ्काको हालत देखिराख्नु भएको छ दैनिक टेलिभिजनहरूमा, दैनिक सामाजिक सञ्जालमा। यसले गर्दा मलाई के लागिरहेछ भने उहाँलाई चाहिँ त्यो अस्तित्व हामीले के पनि गरेको होइन होइन, राजाप्रतिको मोह हो, राजाप्रतिको माया हो त्यो, न मासु भातले न कुनै पैसाले खरिद बिक्री गरेको त्यो नेपाली जनताको भिड हो। त्यो भिड देख्दा उहाँलाई डर भयो, कुनै दिन यो भिडले साँच्चीकै हाम्रो घरसम्म आइपुग्यो भने हामी भाग्ने कसरी, बाँच्ने कसरी भन्ने एउटा डरका कारणले यो। तर म एउटा कुरा के आग्रह गर्छु भने उहाँहरूले जे गर्नुभयो त्यो खालको चाहिँ हुँदैन। हेर्नुहोस्, उहाँहरूले जे गर्नुभयो हाम्रो आन्दोलन त्यस्तो हुँदैन। हामी शान्ति प्रक्रियामै जान्छौँ, हामी एकचोटि अझै पनि उहाँहरूलाई मौका दिन्छौँ, आउनुहोस् राष्ट्रिय सहमतिको सरकार बनाएर यो संविधानलाई फालेर अर्को संविधान बनाऊ र त्यहाँ सबै अट्ने, राजा पनि अट्ने, दल पनि अट्ने, 2047 सालको संविधान अटाउँ, त्यसमा हामी सबै अट्छौँ।
तपाईँले यो भनिरहँदा फेरि यी अहिले गणतन्त्रमा रहेका जो ठुला दलका नेताहरू छन् यिनीहरू नै फेरि राजा फर्काएर यिनीहरू नै सत्तामा पुग्ने भने देशको हालत के होला फेरि?
अब तपाईँलाई म एउटा कुरा भन्छु, यो चाहिँ नगर्नका लागि यिनै नेता यिनै नेता भन्नको लागि राजा आएर राजाले गर्न सक्नुहुन्न, त्यो कुरा चाहिँ हामी जनताको हातमा छ। भोट दिन यसको सबैभन्दा ठुलो दोषी हामी जनता पनि हौँ, किनभने हामी जनताले पनि यसको भोट यसरी नदिएको भए र यस्तो नगरेको भए सायद मलाई के लाग्छ भने हामीले आज यो भोग्नु पर्दैन थियो। हामीले 5 मिनट यी नेताहरूलाई सम्झेर एउटा एउटा नेताहरूको हिसाब किताब गर्ने बेला आउँदैछ चुनावमा। हामीले यी नेताहरूलाई बढाउनको निम्ति अब कुटेर आफ्नै दाजुभाइ दिदीबहिनी हो अथवा हामीले लात हानेर खेदेर मात्रै हुँदैन, हामीले चुनाव मार्फत बढाउन सक्छौँ। यो अरू विकल्पहरू हुँदै जान्छन्।
अब चाहिँ हामी अहिले नारायणहिटी दरबारको छेउमा छौँ, तपाईँहरू आन्दोलन पनि गरिराख्नु भएको छ। अब नारायणहिटीमा पूर्व राजा ज्ञानेन्द्रलाई कहिले ल्याउनुहुन्छ?
अब यसको चाहिँ तपाईँको खुरुरु कुदेर आएर तपाईँको निर्मल निवासबाट नारायणहिटी आए जस्तो होइन, यसको प्रक्रिया छ होइन। सर्वदलीय बैठक बस्ला, सर्वदलीय सरकार बन्ला होइन, त्यसपछि तपाईँको संविधान च्यातिएला, संविधान अर्को बन्ला होइन, त्यसपछि त्यसमा कसरी स्पेस दिने भन्ने कुरा चाहिँ अब अझै राजनीतिक हिसाबले पनि धेरै कामकाज बाँकी छ। पहिला सुरु यो नेताहरूलाई डन्डा लगाएर नेताहरूको बदमासीलाई पहिला पक्रिसकेका छौँ, त्यो बदमासी पक्रिँदै गएपछि अब त अगाडि बढिहाल्यो नि प्रोसेस।
अन्तिममा राजाको व्यापक विरोध गरिरहेका प्रचण्ड र ओलीलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरू हिजो प्रचण्ड त भन्दिनँ, अब एउटा सुरुङमा बसेर यति ठुलो बल्ल तपाईँको क्रान्तिको सपना देखाएँ भनेर आफ्नै छोरीलाई, आफ्नै ज्वाइँलाई, आफ्नै छोरालाई, आफ्नै परिवारलाई, इष्टमित्रलाई, नातागोता, सम्धि सम्धिना भाइलाई समेत उहाँले तपाईँको सुख सयल कस्तो हुन्छ होइन, राम्रो जुत्ता लाउनु भएको रहेछ उहाँले, जब जनयुद्धमा जाँदा राम्रो खानुभएको रहेछ, 84 व्यञ्जन कस्तो हुन्छ, ओछ्यानमा सुतेको सुताइ कस्तो हुन्छ त देखाइदिनु भयो। तर एउटा लज्जास्पद कुरा, उमेरको हिसाबले पनि हजुरबुवा जस्तो उमेरको मान्छेलाई मैले अर्ती दिनु राम्रो त नहोला। केपी शर्मा ओली पनि राजाको पालामा गृहमन्त्री हुनुभएको, उहाँहरू नै हुनुहुन्छ क्या घुमिफिरी, शेरबहादुर देउवा पनि प्रधानमन्त्री हुनुभएको, अब उहाँहरूले दाम चढाएर कतिजना प्रधानमन्त्री बन्नको लागि लाइनमा जानुभएको। तपाईँहरू तुच्छ पराकाष्ठ नबोल्नुहोस्, तपाईँहरूले जे सिकाउनु भएको छ जनता हामी हो, हामीले भोलि तपाईँलाई त्यही तरिकाले गाली गऱ्यौँ, त्यही तरिकाले तपाईँको हातपात गर्न थाल्यौँ भने तपाईँहरू 1000 हुनुहोला, जनता त 3.5 करोड छन्, यहाँ मात्र होइन विदेशमा बस्ने जनता पनि तपाईँको लाखौँ तिरेर आउन तयार छन्। यसको सबैभन्दा ठुलो मूल्य कसले चुकाउनुपर्छ विचार गर्नुहोस् भन्न चाहन्छु।
हस्, thank so much.
हस्,
गणतन्त्र सुन्नु न, गणतन्त्रवादीहरू डराए भन्नुभयो तपाईँले, तर अब तपाईँहरूकै प्रतिकारमा उत्रिनका लागि 15 गते गणतन्त्रवादीहरूले नै आन्दोलन गर्दै हुनुहुन्छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब होइन यो चाहिँ कस्तो हुन्छ भने नि, तपाईँको 5 लाख मान्छे यही दरमागमा यही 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 मुटु भनिएको ठाउँमा एमालेको तपाईँको दुई तिहाईको सरकार हुँदा उसले शक्ति प्रदर्शन गर्दा 5 लाखभन्दा 5,000 थिएनन्। हामीले त तपाईँको अरू कुराले हेर्ने होइन, आजको दुनियाँमा ढाँटेर हुँदैन। तपाईँको सामाजिक सञ्जालमा 2 मिनटपछि तपाईँको भाइरल हुन्छ, भिडियो लाइभ हुन्छ। अब उहाँहरूले 5 लाख 20 लाख मान्छे भने पनि जनता यति नै हो हामी होइन, बाँकी रहेको जनताले साथ कसरी दिन्छन् सबैले निहालेको छ। जनता भनेको जनार्दन हुन्छ र
होइन, नेपाली जनता त अहिले तेल र पैसामा बिकिरहेछन् क्या अहिले पछिल्लो समय।
होइन मैले भने नि त्यो पनि उहाँहरूले गरिदिनुहुन्छ, म त लिनुहोस् भनिरहेको छु। तेलको पनि खाँचो छ, रोजगारी छैन, हेर्नुहोस् जीविकोपार्जन गर्न गाह्रो छ पक्कै हाम्रो जस्तो युवालाई। पैसा पनि लिनुहोस्, तेल पनि हाल्नुहोस्, तर सच्चा एजेन्डामा हिँड्नुहोस्। दाजुभाइलाई म यही भन्न चाहन्छु, त्यो अधिकार तपाईँहरूलाई छ के, किनभने भोट हालेर जिताउनुको गलत हाम्रो त्यहीँ भयो। पैसा पनि लिनुहोस्, दिएको पनि खानुहोस्, तर सच्चा एजेन्डामा हिँड्नुहोस्। उहाँहरू त्यहीँ मात खानुहुन्छ।